हिजो प्रधानमन्त्रीजी आफै कुर्ता र सुरुवाल लगाएर नरेन्द्र मोदीजीलाई जनकपुरमै भेट गर्न त जानुभएको हो। यो तपाईँले सीके राउतसँग गरेको सम्झौताको कारणले त यो बोलिराख्नु भएको छैन। प्रधानमन्त्रीजी एउटा कुरा बोल्ने, परराष्ट्र मन्त्रालयले यो राजनीतिक कुरा होइन भने, ए परराष्ट्र मन्त्रालय गुच्चा खेल्ने मन्त्रालय हो, त्यो राजनीतिक होइन। परराष्ट्र मन्त्री के हो? अहिले 7000 12,000 वर्ष अगाडिको कुरा गर्छौँ, जतिखेर भारतै छैन त्यतिखेर अयोध्या चाहिँ कसरी थियो त? ए बाबा, तपाईँले छुचो मुख चलाएर तागत हुन्छ कि तपाईँको पर्फर्मेन्समा हुन्छ? तपाईँले भनेको कुरा टुङ्गो लाग्नु पर्यो कि। त्यही बसमा चढेर जन्ती जनकपुर आयो, अनि ठोरीबाट हामी पनि जन्ती गयौँ भने सीता ककललाई दिनुहुन्छ भने, धर्मनिरपेक्ष देशको साम्यवादी प्रधानमन्त्रीले यो कुरा भन्नुहुन्छ भने उहाँको सम्पूर्ण पार्टीले आत्मालोचना गर्नुपर्छ। रावण पनि त नेपालमा हुनु पर्यो नि,
त्यो पनि आइसक्यो आज म्याग्दी मारे रावण।
हो। त्यसो भएपछि क्षार समुद्र पनि चाहियो। ठट्टा ठट्टैमा यो राज्य व्यवस्था मात्रै होइन, यो मुलुकको अस्तित्वमाथि नै प्रश्न त उठ्ने होइन। के गरिराखे यो? जसरी प्रचण्डजीहरूले चाहिँ गाई काटेर बाहुनलाई खुवाउन थाल्नुभयो होला, त्यो कुरा त एमाले गरेको छैन। होइन, अयोध्या भनेको चाहिँ ती हाम्रो बाराको ठोरीमा छ, पर्साको ठोरीमा छ भन्यो भने बस ठोरी र जनकपुरलाई उद्घाटन गरे हो। हामी हिमाल भएर हिउँ पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न सक्नुहुन्न भनेपछि त त्यसो भने गङ्गा नुहाउन किन जानु पर्यो? हाम्रो यहीँ हिमाल पग्लिहाल्छ नि भने हुँदैन, पानी त गएकै हो नि। अब बाँदर अयोध्याका बाँदर चाहिँ बाँदर हुन् कि हाम्रो त्यो बारा पर्साका हुन् कि? अहिले यहीँ काठमाडौँमा पनि धेरै बाँदरै देखिन्छन्। अब कुन बाँदर नेपाली हुन्, कुन बाँदर इन्डियन हुन्?
हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईसँग विविध विषयमा विभिन्न विषयको उठान गर्दै त्यसको समस्याको चुरो कुरो पत्ता लगाउँदै पटक पटक अन्तर्वार्ता गरियो। यसपटक म मुख्यतः प्रधानमन्त्रीको बोलीसँग त्यो प्रधानमन्त्रीले बोल्दाखेरि त्यहाँ कन्ट्रोभर्सी उत्पन्न हुने, विवाद उत्पन्न हुने विषयमा केन्द्रित भएर कुरा गर्दैछु। गरिमामय पदमा बस्नुभएका प्रधानमन्त्री ओली बोल्दाखेरि किन यसरी चाहिँ विवाद उत्पन्न हुन्छ, किन कन्ट्रोभर्सी हुन्छ? उहाँका प्रत्येक बोली विवादयुक्त भएर त्यसो हुन्छ कि साँच्चीकै प्रधानमन्त्रीको बोलेपछि विवाद गर्नुपर्छ भन्ने हामी नेपालीमा त्यस्तो मनसाय भएको हो? खासमा प्रधानमन्त्रीको बोली बोल्यो कि पोल्यो किन हुन्छ? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद। पहिलो कुरा त जिम्मेवारीमा बसेका मान्छेले जिम्मेवार तरहले कुरा राख्नुपर्छ। प्रधानमन्त्रीजी कोरोना अरूभन्दा उतैबाटको आउँदो रहेछ, उतैको बलियो रहेछ भनेर कहिले भन्नुहुन्छ? प्रधानमन्त्रीजी कहिले बेसार खायो भने भइहाल्छ, कोरोना ठिक होइन रहेछ भन्नुहुन्छ। प्रधानमन्त्रीजी कहिले सिंहमेव जयते कि सत्यमेव जयते भनेर भन्नुहुन्छ। भन्नुको तात्पर्य के हो भनेदेखि प्रधानमन्त्रीजीले जे कुरा भन्नुहुन्छ अथवा भनिराख्नु भएको छ अथवा भन्ने गर्नुभएको छ त्यो आधिकारिक र प्रामाणिक भइदिए हुन्थ्यो। र अर्को कुरा पदीय कुरामा पनि प्रधानमन्त्रीजी मलाई भारतले निकाल्न लाग्यो भनेर कहिले भन्नुहुन्छ? प्रधानमन्त्रीजीकै मान्छेहरू भारतले भने होइन, हामीले भने हौँ भन्नुहुन्छ। र फेरि अहिले भारतसँग यो लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा प्रकरणदेखि होस् अथवा त्योभन्दा अगाडिदेखि नै अब यो रोटी बेटीवाला प्रश्नको कुराले भन्नुहोस् अथवा त्योभन्दा अझै अगाडि लगभग 2 वर्ष हुन लाग्यो होला, यो प्रबुद्ध समूह भारत र नेपाल भएरै जुन गठन गरे र त्यसमा सीमा विवाद लगायतका आवागमनका कुराहरूलाई नियमन गर्ने कुराको त्यो प्रतिवेदन बनाउने लगायतका कुराहरू हुन्, ती भारतले नबुझिराखेको विषयहरू होस्। यी सम्पूर्ण कुराले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीजीले जिम्मेवारीका साथ निष्कर्ष र निचोडका साथ बोलिदियो भनेदेखि त्यो यति विवादास्पद हुँदैन। र मेरो देशको प्रधानमन्त्रीले बोल्नुभएको कुराको बारेमा ठिक छ, राजनीतिक सैद्धान्तिक हिसाबले, निष्ठाको हिसाबले हामी विभिन्न राजनीतिक विचारधारामा नेपाली जनताहरू विभक्त विभाजन भएका होलान्, तर के हो भने सम्पूर्ण नेपाली जनताकै साख, नेपाली जनताकै प्रतिष्ठामा प्रश्न उठ्ने कुरा र बिना अध्ययन र बिना निष्कर्ष प्रधानमन्त्रीजीले बोलेर यो कसको हित रक्षा गर्नुभएको छ भन्ने कुरा अहिले बुझ्नलाई अप्ठ्यारो भइराखेको छ। एउटा कुरा भने, अर्को कुरा अहिले हामी लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा प्रकरणदेखिको कुरा होस् र एक थरी तराईसँग सम्बद्ध हामी राजनीतिक दलहरू हौँ भन्ने व्यक्तित्वहरू हुनुहोस्, त्यो रोटी बेटीको कुराले गर्दा नागरिकताको प्रश्नको कुरालाई लिएर हेर्नुहोस्।
र यी सम्पूर्ण कुराले गर्दा अस्ति सामन्त गोयल यही अवस्थामा काठमाडौँमा आउनुभयो भन्ने कुराले हेर्नुहोस्, यी सबै कुराले गर्दा अहिले वास्तवमा प्रधानमन्त्रीजीले अस्ति भानु जयन्तीका जे कुरा भन्नुभयो त्यो अहिले राष्ट्रिय आवश्यकता, महत्त्व, औचित्यको विषय थियो कि थिएन? र अहिले त्यो कुरा भनेर हामीले पटक पटक एउटा हालाकि चिनिया राजदूत हौ यान्छीसँगको भेटघाटले गर्दाखेरि जुन एक प्रकारको भारतीय क्षेत्रमा अथवा त्यस देशमा जुन प्रकारको गतिविधि आइरहेको छ, फेरि पनि अहिले त्यो कुरा नै उठाइराखेर हामीले कतै एकपछि अर्को गर्दै देशको अस्तित्व, देशको परिस्थिति, देशको गतिविधिलाई कमजोर त बनाइराखेका छैनौँ। कहिले के भन्छौँ, कहिले के भन्दैनौँ र त्यो कुराको टुङ्गो लाग्दैन। तपाईँले भनेको कुरा टुङ्गो लाग्नु पर्यो कि निर्धारित रूपबाट। ठिक छ, अहिले तपाईँले जे भन्नुभयो होला, अब यो अयोध्याको राम र नेपालको अयोध्या, हाम्रो बाराको ठोरी र जनकपुर अथवा भारतको अयोध्याको वाला कुरा छ, अब हनुमानको पनि कुरा छ। हनुमानवाला कुरा गऱ्यो भने त बाँदरको कुरा गर्ने होला। अब बाँदर अयोध्याका बाँदर चाहिँ बाँदर हुन् कि हाम्रो त्यो बारा पर्साका हुन् कि अहिले यहीँ काठमाडौँमा पनि धेरै बाँदरै देखिन्छन्। अब कुन बाँदर नेपाली हुन्, कुन बाँदर इन्डियन हुन्, यस्तो सब कुराहरूमा अहिले मलाई लाग्छ प्रधानमन्त्रीजीले यो कुरा राख्ने समय थिएन एक। र अर्को कुरा के भनेदेखि अहिले भारतको तर्फबाट पनि जुन प्रकार होइन अयोध्या चाहिँ यो नै थियो, यस्तो नै थियो भनेर उहाँहरूले पनि जे भन्नुभएको छ, ए बाबा 1792 अथवा 1947 भन्दा अगाडि त भारत भन्ने नै थिएन नि, इस्ट इन्डिया थियो। यस कारणले गर्दाखेरि अब 7000 वर्ष अगाडि, 12,000 वर्ष अगाडिको एउटा धार्मिक कुरालाई ल्याउने, धर्मनिरपेक्ष देशको संविधानको पालना गर्ने प्रधानमन्त्रीजी हुने, अनि त्यहाँबाट अहिले देशमा यत्रा ठुला समस्याहरू चाहिँ आइराखेका छन्। अब फेरि उहाँको पार्टीभित्रै पनि वाद विवाद आदि इत्यादि जे भइराखेका छ, अहिले यो कुरालाई उठाएर प्रधानमन्त्रीजीले जुन प्रकारको एउटा समाजमा तरङ्ग ल्याउने प्रयास गर्नुभएको छ, यसले वास्तवमा यो परिपक्व काम हो भन्ने जस्तो मलाई लाग्दैन।
अब नि तपाईँले अघि उल्लेख पनि गर्नुभयो, बिना तथ्य र बिना प्रमाण प्रधानमन्त्री बोल्नुभयो भन्ने तरिकाले तपाईँ प्रस्तुत हुनुभयो। प्रधानमन्त्री ओलीले केही तथ्य पनि प्रस्तुत गर्नुभयो, जस्तो वीरगन्जको ठोरी नै अयोध्या कसरी हुन सक्छ भन्ने कुरा त्यो बेलामा त्यो भारतको अयोध्या, युपीको अयोध्याबाट नेपालमा जनकपुरमा सीता छिन् भन्ने कुरा कसरी थाहा पाउँथे र? न त्यति बेला मोबाइल थियो, न त्यति बेला सञ्चारको कुनै सुविधा थियो, यति टाढा र त्यति टाढा आउन जान सुविधा पनि थिएन। यो सबै सोह्रै आना गलत हो, अयोध्या त हाम्रै वीरगन्जको ठोरीमा हो भनेर उहाँले भनिसकेपछि त्यो कुरा हो कि जस्तो पनि देखिन्छ है।
होइन एकैछिन न, हामी त्यसरी मान्ने हो भने त्यतिखेर पुष्पक विमान थियो भन्ने कुरा पनि मान्नु पर्यो नि।
त्यो थाहा थिएन र प्रधानमन्त्रीलाई?
होइन ए बाबु, उहाँलाई के के थाहा छ भने मैले जवाब दिने हो र भने त यति कुरा हुने मान्छेलाई, त्यति मोबाइलको कुरा थाहा हुनेलाई त्यतिखेर त पुष्पक विमानको कुरा गर्थे। राम रावण युद्ध हुँदाखेरि पनि तर्छु आज छार समुद्र सहजै भन्या इरादाधरी भनेको छ। रावणले सीताजीलाई हरेर उहाँ लङ्का लिएर गयो, त्यो चाहिँ सात समुद्र पारी छ। हनुमान तिमी खोजेर ल्याऊ भन्दा प्रभु म यत्रो कसरी तर्न सक्छु यो खोला भन्दाखेरि होइन म यत्रो छार समुद्र तिमी बुर्लुको उफ्रियो भने तरिहाल्छौ नि भनेर रामचन्द्रले भन्नुहुँदा भगवान् हनुमानजी उफ्रिनुभयो र सीता पत्ता लगायो भन्ने। ए बाबा तपाईँ एउटा मात्रै पार्टको कुरा नगर्नुहोस् न। र अहिले त्यसो त मैले हिजो भारतीय आम सञ्चारमै हेर्दै थिएँ, होइन त्यतिखेरका मान्छेहरू चाहिँ 7 हात अग्ला हुन्थे, अनि त्यसले गर्दाखेरि यो काम कार्यवाही गर्नलाई यो पिङसिङ आदि इत्यादि यस्तो बनाएको लवकुशवाला कुराहरू त्यहाँ मैले सुन्दै थिएँ। भन्नुको अर्थ त्यतिखेरको एउटा कुरालाई मान्ने र अर्को कुरालाई नमान्ने भन्ने प्रश्न हुँदैन। अहिले हामीले पहिलो कुरा त मैले तपाईँलाई निवेदन गरेँ, यो अहिले हाम्रो बहसको विषय हुनुपर्थ्यो कि पर्दैन थियो। यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ता, नागरिकता सम्पूर्ण कुराको प्रश्न उठिराखेको बेलामा। र अर्को कुरा रामायणमा अथवा भानुभक्त आचार्यले, आदिकवि भानुभक्तजीले रामायणमा जे कुरा वर्णन गर्नुभयो त्यो कुनै पार्ट ठिक र कुनै पार्ट बेठिक पनि त हुँदैन होला नि। अनि यसै कारणले गर्दाखेरि फेरि पनि म भनौँ, लर्ड कर्नवालिस मैले धेरैचोटि भनेको छु, त्यतिखेरको इस्ट इन्डिया कम्पनीमा त भारतवर्षै भन्ने छैन। यसो हो भने के त त्यो त्यतिखेर जतिखेरको अहिले 7000 12,000 वर्ष अगाडिको कुरा गर्छौँ, जतिखेर भारतै छैन त्यतिखेर अयोध्या चाहिँ कसरी थियो त? होइन भनेदेखि चाहिँ अब अहिले यी कुराहरूको बारेमा यसलाई चाहिँ एकाडेमिक रूपबाट प्रमाणित गरेर र हिन्दुत्वको बारेमा कुरा गर्नका लागि अहिले प्रधानमन्त्रीजी धर्मनिरपेक्ष राष्ट्रको संविधानको कार्यान्वयन गर्ने कार्यकारी प्रमुख हुनुहुन्छ। अब देशमा धर्मको पनि झगडा लगाएर प्रधानमन्त्रीजीले पार्टीभित्र त एउटा झगडा छ। अर्को कुरा अब भ्रष्टाचार लगायतका कुराहरू हामी गरेर साध्यै छैन, कति गरौँ, अब यो गर्दा गर्दा कायल भइसक्यो। एमसिसीवाला कुराले गर्दाखेरि देश कुन प्रकारको विभाजनमा छ त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। अहिले उहाँले जे कुरा उठाइराखेको छ र एक थरी मान्छेहरू अन्धभक्त रूपबाट यसलाई जे समर्थन गरिराखेका छन्, यसले के त्यो एमसिसीको राष्ट्र विखण्डन हुन्छ भन्ने कुरा मान्ने मान्छेहरूको लागि यो आधार हुनसक्छ, यो तर्क हुनसक्छ। र प्रधानमन्त्रीजीको लेभलबाट ठिक छ, हाम्रो प्रज्ञा प्रतिष्ठान होलान्, हाम्रा बौद्धिक समुदाय होलान्, हाम्रा पुरातत्वविद होलान्, हाम्रा गुठी सुठी लगायतका कुराहरू होलान्। त्यसो त प्रधानमन्त्रीजीले होली वाइनमा पनि त बालुवाटारै छोडेर होटल सोल्टी गएर बस्नु भएको हो नि। यसकारण उहाँले भन्ने बित्तिकै समाजमा तरङ्ग आउने नआउने तपाईँले जे भन्नुभयो, देशको कार्यकारी प्रमुखले बोलेको कुरामा तरङ्ग आउने भयो र त्यसमा पनि छिमेकी मित्र राष्ट्रसँगको कुराले झन् तरङ्ग आउने भयो। र एउटा कुरा त के हो भने हिजो प्रधानमन्त्रीजी आफै कुर्ता र सुरुवाल लगाएर नरेन्द्र मोदीजीलाई जनकपुरमै भेट गर्न त जानुभएको हो रे,
यही अवसरमा, त्यही तपाईँले भने अवसरमा उहाँले जनकपुरदेखि अयोध्यासम्म बस पनि उद्घाटन गर्नुभएको हो। त्यति बेला उहाँलाई थाहा थिएन र भने म हो यो पनि सोध्दै थिएँ, म
होइन होइन, त्यसै कारणले गर्दाखेरि ठिक छ, हिजो जानेर गर्नुभयो होला, हिजो नजानेर गर्नुभयो होला, तर प्रधानमन्त्रीजीले कमसेकम यति हेक्का राख्नुपर्ने, हिजो भारतीय प्रधानमन्त्री र म भएर नेपालको प्रधानमन्त्री भएर हामीले अयोध्या बस सुरु गरेका छौँ, भारत साँचो लिनु दिनु गरेका छौँ र यो निरन्तरदेखि चलिराखेको कुरा छ।
साँचो बुझाएको छु मैले।
अहिले कसैले केही भनिहाल्यो भन्दैमा यो कुरामा प्रवेश गर्ने कि नगर्ने? प्रधानमन्त्रीजीकै कुरा जो उहाँले अयोध्याको बस उद्घाटन गर्नुभयो र अहिले प्रधानमन्त्रीजीले जे कुरा भन्नुभयो त्यो दुईटा कुरा भन्ने त्यो एउटै मान्छे प्रधानमन्त्री हो कि के हो भने?
अब म यहीँनिर सोध्न चाहन्छु भट्टराईजी, प्रधानमन्त्रीले यो मौसममा यो समयमा यस्तो कुरा बोल्नुको पछाडि कुनै न कुनै रहस्यता छ, प्रधानमन्त्रीसँग कुनै न कुनै शक्तिले काम गरेका छ भन्ने कुरा केही मान्छेहरूले आशंका गरेका छन्।
हजुर
तपाईँ जतिको बुझेको एउटा विश्लेषकले, अनुभवी विश्लेषकले भनिदिनुहोस्, प्रधानमन्त्रीको पछाडि कुन त्यस्तो शक्तिले प्रधानमन्त्रीलाई त्यो हिजो कुर्ता र पाइजामा लगाएर साँचो बुझाउँदा बस उद्घाटन गर्दा त्यो प्रधानमन्त्री आज पुरै 180 डिग्री कोणमा परिवर्तन गराइदिने त्यो शक्ति के हो?
हो, यसैले के हो भने राज्य सत्ता सञ्चालनको विषय कसैको व्यक्तिगत अहम तुष्टि र प्रतिष्ठाको विषय होइन।
अब यो भनिदिनुहोस्।
हिजो नरेन्द्र मोदीजीसँग अथवा जे जे गर्दा जे जे काम कार्यवाही भयो होला त्यो कुरालाई प्रधानमन्त्रीजीले किन स्मरण गर्नु भएन?
हो,
एकैछिन। र फेरि भर्खरै अब अहिले उहाँको पार्टीभित्रको जुन प्रकारको द्वन्द्व छ, संसार जगजाहेर छ, त्यसमा गएर हामी बढी समय खर्च नगरौँ। तर तत्काल हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि पनि उत्तरी छिमेकीको उक्साहटमा तिमीले यो कुरा गर्यौ भनेर भारतीय सेनाध्यक्षले त्यो कुरा भन्नुभयो। अस्ति भर्खरै पनि फेरि पनि यो चिनिया राजदूतले नेपालको राष्ट्रपतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, अनि त्यहाँबाट हाम्रो नेपालको प्रधानमन्त्री र चिनिया राजदूतको बारेमा जे जे कुरा अनर्गल कुराहरू पनि बाहिर आए, भेटघाट भयो होला, तर त्यसलाई जुन रूपमा ल्याइयो एउटा अश्लील ढङ्गले त्यसलाई खण्डन गर्दै, तर यस्तो संवेदनशील अवस्थामा निरन्तर हामीले दक्षिणको छिमेकीको बारेमा कुराहरू उठाइराखेका छौँ भने हामीलाई कतै उत्तरले बोकिराखेको त छैन। र एउटा कुरा के भने अब मानिसहरूले कुरा गर्दाखेरि पनि भन्छन् होइन यो त पश्चिमालाई खुसी बनाउनका लागि गरेको हो भन्ने कुरा जहाँसम्म छ, म तपाईँलाई निवेदन गरौँ, पश्चिमालाई खुसी बनाउने भन्ने हो भने त तपाईँले नेपालको धर्मनिरपेक्ष भन्ने र होली वाइन कार्यक्रममा जाने र देशमा क्रिस्चियनिटीको प्रभाव जे बढ्दो कुरा छ त्यसको बारेमा पो उहाँले त भन्नुपर्ने त, भर्जिन मदर र लिभिङ टुगेदरवाला कुरा पो भन्नुपर्ने त।
अनि त्यहाँबाट उहाँले त भ्यालेन्टाइन डेवाला पो कुरा गर्नुपर्ने त, त्यो पनि कुरा त मिल्दैन। पश्चिमाले यो कुरा भन्न लगायो भन्ने हो भने यसकारणले र पश्चिमाको कुरालाई लिएर यो धर्मको कुरा उहाँले गर्नुभयो भन्ने हो भने संविधानको खिलाफ भयो। होइन, उत्तरको लागि उहाँले यो कुरा गरिराख्नु भएको छ भन्ने हो भने उत्तरले त फेरि एमसिसी पास गराइदिँदैन होला। यो अवस्थामा प्रधानमन्त्रीजीले बिना कुनै अध्ययन, मलाई लाग्छ यो एउटा कुनै कसैले उहाँलाई केही भनिदियो होला, भानु जयन्तीको अवसरमा यो एउटा राजनीतिक रूपले, दार्शनिक रूपले, कूटनीतिक रूपले केही कुरा सोच्दै नसोचिकन यो कुरा उठाउनुको केही तुक छैन र यसै उठ्या हो भन्ने लाग्छ मलाई।
ए कसैले हावा भरे होइन प्रधानमन्त्रीले,
त्यस दिन उहाँले, र अहिले मैले जति तपाईँलाई तिन चारवटा इस्युज भने, त्यस दिन उहाँले भानुभक्तीय रामायणको बारेमा जे कुरा आफूलाई लाग्यो त्यो कुरा उहाँले भन्नु चाहिँ भयो, तर के हो भने यति सबै कुरा उहाँले व्याख्या र विश्लेषण गरेको भन्ने कुरा बुझिँदैन। र म यो कुरा फेरि पनि तपाईँलाई यो प्रामाणिकताका साथ भन्छु, त्यही प्रधानमन्त्री जनकपुरमा गएर अयोध्या बस उद्घाटन गर्ने, त्यही प्रधानमन्त्री वर्ष दुई वर्ष बित्दा नबित्दै होइन अयोध्या भनेको चाहिँ ती हाम्रो बाराको ठोरीमा छ, पर्साको ठोरीमा छ भन्ने हो भने बस ठोरी र जनकपुरलाई उद्घाटन गरे हो। यसकारण यो बिना तयारीको कुरा जतिखेर जे जे, र फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिक विषयको कुरा हो यो। र फेरि अझै अर्को कुरा म तपाईँलाई भनौँ, ल ठिकै छ, हरेक साल भारतबाट चाहिँ अयोध्याबाट जन्ती जनकपुर आउँछन्, हरेक साल सीताको बिहा गरेर उता जान्छन् भन्ने हो भने त के हरेक साल नयाँ राम हुन्छ, नयाँ सीता हुन्छ कि पोहोर बिहा गरेकै दुलै फेरि घरमा आएर बसेकी हुन्छ र फेरि लिएर जाने हो कि?
परम्परा होला नि त्यो त हाम्रो।
एकैछिन मान्नुहोस् न, एउटा मान्यता होला, एउटा सामान्य एउटा हाम्रो चलन परम्परा मूल्य मान्यताका कुरामा अहिले मुलुकको यो सङ्गीन परिस्थिति, कोरोना महामारीका कुरा अथवा पार्टीभित्रका द्वन्द्वका कुरा, देशी विदेशीका कुरा, ऋण धनका कुरा, भ्रष्टाचारका कुरा, यो सबै कुरा छोडेर अब अहिले रामचन्द्र ठोरीमा जन्मिनु भएको थियो भनेर देशले अथवा यो सङ्कटबाट मुलुकले के के निजात पायो? अरू बरु हामीले रिलेसन खराब गऱ्यौँ। हेर्दै थिएँ कि यो भारतमा रहने, अयोध्यामा रहने जोगीहरूले प्रधानमन्त्रीको बारेमा अत्यन्त ठुलो आपत्तिजनक टिप्पणी गर्नुभयो, को के गर्नुभयो। यसले त गर्दा गर्दै यदि त्यो कुरा भन्ने हो भने त हाम्रो नजिकको पशुपतिनाथ भन्नुहोस् अथवा हाम्रो स्वयम्भू अथवा बौद्ध कपिलवस्तु भन्नुहोस्, हाम्रो नजिकको पर्यटन, एउटा पर्यटन प्रवर्धन गर्ने त भारत पनि हो नि त। भोलि सारा यहाँको जुन हिन्दू धर्मावलम्बीहरू यहाँ आइरहेका छन्, काम कार्यवाही गरिरहेका छन्, यसले हाम्रो यो धार्मिक पर्यटनमा कति लस गर्छ त्यो विचार गर्नु पर्यो नि। अनि तपाईँ हामी पनि हाम्रो धार्मिक आस्था संस्थाको ए बाबा कुरै गर्ने हो भने त नरेन्द्र मोदीजीले नेपालमा पहिलोपटक प्रधानमन्त्री भएर आउँदाखेरि उहाँले बोल्दाखेरि होइन नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भन्ने कुरा हुँदा हामीले भन्यौँ होइन विशिष्ट छ भन्यौँ। अनि किन भन्दाखेरि हामी हिमाल भएर हिउँ पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न, बग्न सक्नुहुन्न भनेपछि त त्यसो भने गङ्गा नुहाउन किन जानु पर्यो, हाम्रो यहीँ हिमाल पग्लिहाल्छ नि भने हुँदैन, पानी त गएकै हो नि। यसै कारणले गर्दा यस्ता कुरा बोलेर कसलाई फाइदा भयो?
तर नि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि पटक पटक जापानमा होस् अथवा युएनमा होस् गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर भन्दै गर्दाखेरि नेपालका प्रधानमन्त्रीले राम नेपालमा जन्मेको दलिल पेश गर्दा नेपालमा राष्ट्रभक्तहरूको राष्ट्रियतामा चाहिँ रमाउनेहरूको त मन खुसी भएको छ नि। आज प्रधानमन्त्री यस्तो, हामीले अहिलेसम्मको यस्तो प्रधानमन्त्री भेटायौँ जसले भारतलाई सिधा नजरले हेरेर कुरा गर्न सक्ने, औँला उठाएर कुरा गर्न सक्ने, इँटको जवाब पत्थरले दिन सक्ने प्रधानमन्त्री केपी ओली मात्रै यो भीमसेन थापापछि भन्न थालिसके।
होइन होइन होइन, निश्चित रूपमा म तपाईँले भनेको कुरासँग सम्मान र आदरपूर्वक तपाईँलाई मर्यादा गर्दै म असहमति राख्न चाहूँ, जनाउँ।
यो कुरा के हो?
तपाईँले कुनै कुरा केही कुरा बदमासी गर्नुभएको छ भन्ने मलाई लाग्यो भने उमेशजीले यति बदमासी गर्दा हुन्छ, मैले पनि यति गर्ने भन्ने हो कि के हो? नरेन्द्र मोदीजीले तपाईँले आफ्नो नोटमा लेख्नु भएको छ, 100 रुपियाँको नोटमा Lumbini the birth place of Lumbini the birth place of Siddhartha Buddha अथवा सिद्धार्थ गौतम भनेर 100 रुपियाँको नोटमा जे लेख्नु भएको छ। अब एकछिनलाई मान्नुहोस्, अहिले भारतका प्रधानमन्त्रीले बाहिर गएर होइन म चाहिँ बुद्ध जन्मेको देशबाट आएँ, भारतबाट आएँ, बुद्ध जन्मेको देशबाट आएँ भन्ने कुरा त्यहीँ पनि बहस गर्न सकिन्छ नि। बुद्ध जन्मेको देश नेपाल हुँदै म तिमी कहाँ आएँ भने हो कि त होइन, उहाँले भारतमै बुद्ध जन्मिनु भएको हो भनेर उहाँले भन्नुभयो भने भोलि अर्को फ्रान्सको प्रधानमन्त्रीले भन्ला होइन म त मेरो देशमा राम जन्मिनु भएको हो त्यसकारण म अमेरिका आएँ भनेर अब हामीले भनिरहनु, खण्डन गरिरहनु पर्ने। यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो के भन्नु भएन भन्दा Buddha was born, Buddha was भन्छन् मान्छेले, म वाज भन्दिनँ, बुद्ध बर्न इन नेपाल, यसमा विवादै छैन संसारमा, जसले जे भने पनि जसले जे नभने पनि। त्यसैले गर्दाखेरि अहिले जसरी नरेन्द्र मोदीजीले यो कुरालाई भन्नुभयो भनेर तपाईँले ल्याउनु भयो, यो अहिले विवाद नभएको कुरामा विवाद किन उठाउनु पर्यो?
त्यो त यो चाहिँ मैले जान्न खोजिरहेँ अघिदेखि, प्रधानमन्त्रीले यो विषयमा किन विवाद उठाइरहनु भएको छ?
मैले तपाईँलाई निवेदन गरेँ यो दुईटा कुरा। एक त अघि मैले तपाईँलाई निवेदन गरेँ भानु जयन्तीको अवसरमा हाम्रो अयोध्या यहीँ छ आदि इत्यादि बाह्र तारा एउटा कुरा भयो, र अर्को कुरा उहाँले डेलिबरेटली राजनीतिक रूपले यो कुरालाई राख्नु भएको हो भने अस्ति चिनिया राजदूतसँगका प्रसङ्गहरू, लिपुलेक लिम्पियाधुराका प्रसङ्गमा भारतले बोलेका कुराहरू र ती सबै कुरामा भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्यो भनेका कुरा र जति हामीले छिमेकको, दक्षिण छिमेकको छिमेकीलाई
छिटायो,
चिडाउने काम गर्दै जान्छौँ त्यो गर्ने तागत मलाई कहाँबाट प्राप्त भयो होला भन्ने कुरा त उनीहरूले भन्छन्। त्यो एकछिन एकछिन न, ए बाबा सत्य नहोस् न, चितुवा पनि कराउने सिँगारी पनि हराउने हुन सक्छ नि।
त्यो उनीहरूले भने सत्य हो,
त्यो कराएको चितुवाले त्यो सिँगारी नखाएको होला, अर्को स्यालले लगेको होला, जसले खाएको हुन्छ उसको त मुख बुझो लागेकै हुन्छ, बोल्दैन नि। तर के भने संयोग हेर्नुहोस् त, किन गर्नु पर्यो यो? अहिले यो कुरा नगर्दा हामीलाई के नोक्सान थियो, यो कुरा अहिले गरेर हामीले के फाइदा पायौँ? किनभने मैले अघि भने इपिजी समूहको बैठक लगायतका कुराहरू, हाम्रो धार्मिक पर्यटन लगायतका विषयहरू, लिपुलेक लिम्पियाधुरा लगायतका हामीले जतिसुकै तिक्तता एकदम महान भएर प्रधानमन्त्रीजी गर्दिनु भयो, एकदम ठुलो मान्छे, भारतसँग त तागत गर्ने, ए बाबा तपाईँले छुचो मुख चलाएर तागत हुन्छ कि तपाईँको पर्फर्मेन्समा हुन्छ? अब भोलि रामनवमीको दिन अयोध्याबाट पनि जन्ती लिएर उताका ऋषि महर्षि तपस्वीहरू आए, अनि तपाईँले यहाँ बाराको ठोरीबाट पनि जन्ती लिएर जनकपुर पठाउने भने तपाईँले त्यहाँ युद्ध बोलाउने, द्वन्द्व बोलाउने, त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्छ? तपाईँ के लिएर नआइज भन्न सक्नुहुन्छ? तपाईँ रोक्न सक्नुहुन्छ? अघि भर्खरै हामीले कुरा गरिसक्यौँ, अयोध्या र जनकपुरको बसको साँचो त हामीले दिएको छ, त्यही बसमा चढेर जन्ती जनकपुर आयो, अनि ठोरीबाट हामी पनि जन्ती गयौँ भने सीता ककललाई दिनुहुन्छ भने यो होइन।
द्वन्द्वको बीजारोपण त भयो।
द्वन्द्वको बीजारोपण एक र द्वन्द्वमाथि द्वन्द्वको बीजारोपण भयो। लिपुलेक लिम्पियाधुरा कालापानीवाला कुराले एक प्रकारको चिसोपन र इपिजी बैठकको त्यो प्रतिवेदन नबुझेको कुराको त्यो अर्को हाम्रो कुरा, रोटी बेटीवालाको प्रश्नको अर्को कुरा, यो संविधान लागू हुँदाका बखतको तत्काल संविधान लागू नगर भन्ने र अनि भारतले नाकाबन्दी भन्ने कुरा, यी एकपछि अर्को के तपाईँले छुचो मुख गरेर राज्य चलाउने हो र? यसलाई व्यवस्थापन चाहिँ कहाँ गर्नुभयो?
तर नि प्रधानमन्त्रीले बोलिसकेपछि जुन रूपमा तरङ्ग पैदा भयो, परराष्ट्र मन्त्रालयले तत्काल विज्ञप्ति निकालेर प्रधानमन्त्रीले राजनीतिक रूपमा बोल्न खोज्नु भएको होइन, त्यसरी बोल्न खोज्नु भएको होइन भनेर त्यो विज्ञप्तिमा प्रष्ट रूपमा भारतमै हो रामको जन्म भएको, अयोध्या भारतमै छ भन्ने फेरि स्वीकार्यो त परराष्ट्र मन्त्रालयले। यो किन भयो फेरि?
होइन, एकैछिन न। यसै कारणले त मलाई लाग्छ, क्षमा चाहूँ, तपाईँको प्रश्नमै तपाईँको उत्तर छ। किनभने परराष्ट्र मन्त्रालयले यो प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरा, छिमेकी राष्ट्रको प्रधानमन्त्रीले बोलेको कुरा यतै चाहिँ राजनीतिक, यतै चाहिँ धार्मिक, यतै चाहिँ पारिवारिक, यतै चाहिँ साथीभाइको, यतै चाहिँ ठट्टा भन्ने हुन्छ। तपाईँले औपचारिक रूपबाट प्रधानमन्त्रीको हैसियतले बोल्नु भएको छ। तपाईँ प्रधानमन्त्री हो भने कति राजनीतिक कति अराजनीतिक। फेरि मैले तपाईँलाई भने, यो मैले कल्पना गरेको कुरा नभइदियोस् भगवान्, म त्यो चाहन्न, तर ठोरीबाट पनि तपाईँ सीता लिन जानुहोस् अनि तपाईँले उद्घाटन गरेको बसबाट चढेर अयोध्याबाट इन्डियाबाट पनि जन्तीहरू आउँछन्, त्यतिखेर के हुन्छ?
यो प्रधानमन्त्रीले सोध्नु भएको छ?
हो, अब प्रधानमन्त्री त्यसैले मधेस is not Nepal. यो तपाईँले सीके राउतसँग गरेको सम्झौताको कारणले त यो बोलिराख्नु भएको छैन। कहिले भारतले मलाई निकाल्न लाग्यो भन्ने, अनि त्यहाँबाट होइन कहिले भारतमा बस उद्घाटन गर्ने जनकपुर र अयोध्या, अनि त्यहाँबाट कहिले चाहिँ होइन ठोरीमै छ जनकपुर, ए के अरे यो अयोध्या भनेर भन्ने कुराले गर्दा त्यसो भने बाँदर पनि ठोरीमै छन् नि। अब राम हनुमान अथवा राम रावण युद्धको बेलाको गतिविधि चाहिँ के हो त? एउटा कुरालाई लिएर भन्ने। र फेरि मैले अघि निवेदन गरेँ, आजभन्दा 7000 वर्ष अगाडि भारत भन्ने कुनै कल्पना त थियो? लर्ड कर्नवालिसको 1792 को नक्साको कुरा भने मैले तपाईँलाई निवेदन गरेँ, भारत स्वतन्त्र भएको 1947 15 अगस्तको कुरा गरेँ, त्योभन्दा अगाडिको त्यो नक्सामा भारतवर्ष कहाँ छ भने? यसै कारणले गर्दा
तर नि प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर जगमान गुरुङले त प्रधानमन्त्रीको बोलीलाई समर्थन हुने गरी बोल्नुभयो।
ठिक छ,
हो, रामायण नेपालमै पर्छ, के अरे अयोध्या नेपालमै पर्छ, राम नेपालमै जन्मेका हुन्, प्रधानमन्त्रीले बोलेको सही छ भन्नुभयो नि त।
ठिक छ, ठिक छ, ओहो हो हो, त्यसो भएपछि रावण पनि त नेपालमा हुनु पर्यो नि।
त्यो पनि आइसक्यो आज म्याग्दी मारे रावण पनि।
ओ एकछिन एकछिन, हो, त्यसो भएपछि क्षार समुद्र पनि चाहियो, जुन हामी सी भन्छौँ। तर्छु आज क्षार समुद्र सहजै भन्या इरादाधरी भनेर त लेख्नु भएको छ नि त भानुभक्त आचार्यले, आदिकविजीले। भने त्यो उफ्रेर तर्ने बाँदर को बाँदरले उफ्रेर तर्छ खोलो? पुष्पक विमान भन्ने पनि त चाहियो होला नि त फेरि। यसै कारणले गर्दाखेरि म्याग्दीमा रावण पैदा हुनु साँच्ची भन्ने हो भने त अहिले यो हाम्रो हिन्दू परम्परा भन्नुहोस् अथवा पौराणिक ग्रन्थ भन्नुहोस्, कसैले खराब कुरा गर्यो भने कस्तो दुर्योधन जस्तो चरित्र भएर छ भन्छौँ हामी। कसैले ठुलो आफै मै खाने हो भनेर घमण्ड गरे, त्यो रावण जस्तो घमण्ड गर्दो रहेछ यार भनेर भन्छौँ हामी। त्यो चरित्रलाई सिम्बोलाइज गर्छ के। यस कारणले गर्दाखेरि ती बाँदर सेना खोइ त। जगमान गुरुङजी धेरै विद्वान बुद्धिमान हुनुहुन्छ, तर उहाँले जुन त्यो नक्सा चाहिँ एउटा किताबको सहारा लिएर गर्दै हुनुहुन्थ्यो, त्यो नक्सा 7000 वर्ष अघिको हो कि पछिको हो भने? अनि फेरि मैले त धेरैचोटि भने इस्ट इन्डियाको नक्सा भने जहाँ भारतवर्षै छैन भने, ए बाबा इस्ट इन्डिया कम्पनीको नक्सामा भारतवर्ष छैन भने भारतवर्षै नभएको ठाउँमा अयोध्या कहाँ छ भने?
भनेपछि तपाईँले अहिलेसम्म भन्दाखेरि जति कुरा गरियो, जति चर्चा गरियो, प्रधानमन्त्री ओलीले दक्षिणलाई चिडाउन खोज्नुभयो यो सबै हरकत गरेर भन्ने तपाईँको दलिल हो।
चिड्याउन खोज्नुभयो होइन कि हामीले एकपछि अर्को समस्यालाई समाधान गर्न जानुभन्दा हामीले एकपछि अर्को तिक्तता बढाइरह्यौँ।
अनि भारतका केही थिङ्क ट्याङ्कले भने जस्तो अथवा भारतका साधु सन्तले पनि भन्न थाले, अब उनीहरूले भने जस्तो के साँच्चीकै चीनको आडमा प्रधानमन्त्री केपी ओलीले यी सबै काम गरिरहनु भएको छ?
होइन साँच्चै अब एकछिनलाई मान्नुहोस्, जे कुरा ब्ल्याक एन्ड व्हाइट सार्वजनिक रूपबाट आइराखेका हुँदैन तबसम्म त अनुमान गर्ने हो, होइन? होइन, अनुमान गर्नु पर्यो।
एजम्सनको कुरा भयो
त्यसो त चिनिया राजदूतले प्रधानमन्त्रीजीलाई भेटेर के कुरा गर्नुभयो भन्ने बाहिर आएको छ र? छैन, अनुमानै गर्ने हो। अनि चिनिया राजदूतले उहाँलाई भेट्ने र उहाँले चाहिँ एमसिसी पास नगरिकन नहुने भनेपछि के त चिनिया राजदूतले एमसिसी पास गर भन्नुभयो होला त?
हो।
एकैछिन म टोक्न होइन, चिनिया राजदूतले बिआरआई नै ठिक छ भनेर भन्नुभयो र प्रधानमन्त्रीजी त्यही लाइनमा लाग्नु भएको हो भने अब के त उहाँले एमसिसी छोड्नुहुन्छ त? उहाँले एमसिसी पनि छोड्नुहुन्न, बिआरआई पनि छोड्नुहुन्न। यस कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको मानिस अहिले साँच्ची भन्ने हो भने यति त्यो जुन त्यो खतरा डमिकल सर्डवाला अवस्था देशमा छ, प्रधानमन्त्रीजीले यी कुराहरूको बारेमा अहिले विवाद नउठाएको भए हामीले यो सबै कुरालाई व्यवस्थापन गर्न नसकेको लथालिङ्ग त छँदैछ, यो कुरा उठाएर अरू लथालिङ्ग किन थप्नु पर्यो?
अब मैले जान्न खोजेँ, जस्तो कतिपयले के पनि भन्न थाले भने पश्चिमाहरूले नेपालमा खेल्न चाहन्छन् र नेपालमा खेल्नलाई भारत र नेपाल बीच द्वन्द्व बनाएर अस्थिरता गराएर जुन किसिमको भारत र नेपाल बीचको अहिले द्वन्द्व अथवा तपाईँले भन्ने हो भने अझै त्यो एउटा तिक्तता देखिएको छ तपाईँको भाषामा भन्ने हो भने, त्यो तिक्ततामा भद्रगोल अवस्था सिर्जना गरेपछि आफू यहाँ खेल्न सकिन्छ र चीनमाथि प्रहार गर्न सकिन्छ भनेर यो केपी ओलीलाई पश्चिमाले नै गोटी बनाछन् पनि भनिरहेछन् है कतिपयले। यो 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 बोल्न पठाउने पश्चिमा हो भनिरहेछन्, यो कतिको तर्कपूर्ण छ?
होइन होइन, म तपाईँलाई निवेदन गरौँ, मैले तपाईँसँगै कुरा गर्दा भनेको छु र फेरि पनि भन्छु म, अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरादेखि लिएर अथवा अरू कुराहरूलाई अहिले पछाडि गरौँला समय रह्यो भने, त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानीमा बाटो बन्यो भने हामीले अहिले हाम्रो राजनीतिक नक्सा, हाम्रो भौगोलिक नक्सामा त्यसलाई समावेश गऱ्यौँ। त्यो बाटो भोलि हाम्रै भोगचलनमा भयो भने पनि हामीले त्यहाँ अमेरिकनहरूलाई जानबाट रोक्न सक्दैनौँ। किनभने अहिले केपी शर्मा ओलीजीले एमसिसी अन्तर्गतको खर्च हुने बजेट, खर्च हुने पैसा बजेटमा राख्नुभयो भनेर त भीम रावलजीहरूले भन्नुभयो। त्यसको जवाफ दिँदाखेरि होइन, कार्यान्वयनको बेलामा एमसिसी पास भएन भने विचार गरौँला भनेर प्रधानमन्त्रीजीले भने पनि दुईवटा स्काई ट्रक त एमसिसी परियोजना अन्तर्गतै नेपाली सेनालाई दिइसक्यो भने लिपुलेख, लिम्पियाधुरा र कालापानी त्यो भूमि हामीले भोगचलन गर्दा पनि हामी त्यहाँ अमेरिकी सेनालाई मानसरोवर जानबाट रोक्न सक्ने, अमेरिकी उसलाई जान सक्ने, रोक्न सक्ने अवस्था छैन। भारतकै रहेछ भने पनि भारत र चीन त शत्रुतापूर्ण देश भएका मुलुक हुँदै हुन्, अहिले पनि झगडा टन्टा चलिराखेकै छ। कहिले दोकलमवाला कुरा गर्नुहोस्, कहिले लद्दाखवाला कुरा गर्नुहोस् भने यदि उहाँहरूकै नियन्त्रणमा भयो हुने भयो भने पनि फेरि पनि अमेरिकनहरूलाई जान त रोक्न सक्नुहुन्न भने अब अहिले पश्चिमाले यो द्वन्द्व बढाएर उनीहरूले थप फाइदा पाउने कुरा के छ र?
लद्दाखवाला।
एक र अर्को कुरा अघि मैले तपाईँलाई निवेदन गरेँ, पश्चिमाकै प्रयासमा, क्रिस्चियनिटीकै बलमा यो देशलाई तपाईँले धर्मनिरपेक्ष बनाउनु भयो। त्यही क्रिस्चियनिटीकै बसमा होली वाइन खुवाएको होइन। अनि त्यसकारणले गर्दाखेरि अब अहिले कसरी क्रिस्चियनले भारतसँग द्वन्द्व बढाइराखेर नेपालमा खेल्नुपर्ने भने यो तर्कै होइन।
त्यसो भए होलीवान खाइसकेका प्रधानमन्त्री, क्रिस्चियनिटीलाई प्रवेश गराइसकेका प्रधानमन्त्री, धर्मनिरपेक्षतामा हस्ताक्षर गरेका प्रधानमन्त्रीलाई आज मर्यादा पुरुष राम किन त्यति प्यारो, आज रामको जन्म भएको त्यो ठोरी भनिएको अयोध्या किन यति प्यारो भयो प्रधानमन्त्रीलाई?
हजुर,
यो छ नि रहस्य त अर्को।
मैले सुरुमै निवेदन गरेँ, सर्वहाराको अधिनायकवाद उहाँहरूको राजनीतिक सिद्धान्त र धर्म भनेको अफिम हो भनेर आउनुभएको मान्छेहरू अहिले एकपछि अर्को उहाँले नेपाली जन 94% ओमकार परिवार बस्ने, म सनातन संस्कृति समाज नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुँ भनेदेखि हामीले अहिले संविधानमा धर्मनिरपेक्ष राखेको कुरालाई यो नेपालको प्रकृति, इतिहास, भूगोल, सभ्यता, संस्कृति, सनातन संस्कृति सभ्यता हाम्रो सभ्यताभन्दा बाहिरको कुरा छ भनेर हामी अहिले आन्दोलनमा छौँ अथवा सनातन संस्कृति समाज हामी मेची महाकाली हामीले सकेको काम कार्यवाही गरिराखेका छौँ। त्यो कुरालाई भत्काएर अस्ति भर्खरै पनि लुम्बिनीमा, कपिलवस्तुमा अथवा मैले हेर्दै थिएँ, एक थरी मान्छेहरू मुस्लिम मान्छेहरू कुनै हिन्दू मन्दिर भत्काउँछन्, कोही हिन्दूहरू त्यो मुसलमानको मस्जिद भत्काउँछन्। किन भत्काउँछन् होला भने? मन्दिर भनेको त एउटा कुनै प्रस्तर मूर्ति तपाईँले त्यो ठोकठाक गर्नुभयो, केही गर्नुभयो, बनाउनु भयो, एउटा ढुङ्गाको कला न हो, त्यसलाई तपाईँले किन भत्काउनु भयो भनेदेखि त्यसभित्र भगवान छ भन्ने ठानेर भत्काउनु भयो। त्यो प्रस्तर मूर्ति मात्रै हो भन्ने ठाने त भत्काउनुहुन्न त्यो। त्यसै गरेर तपाईँ त्यो क्रिस्चियनिटीको त्यो मन्दिर पनि भन्नुहोस् न, यसो क्रस राख, त्यसमा के छ र दुईवटा यसो क्रस झुन्ड्याइदियो, त्यसलाई किन तपाईँले भाँच्नु भड्काउनुहुन्छ? होइन, त्यसमा देउता छ, त्यसमा धर्म छ, प्रभु छ, येशू छ भनेर टडङ टडङ पारेर फ्याँकिदिएको न हो।
प्रभु छ, प्रभु यीशु।
यसै कारणले गर्दाखेरि यो न प्रधानमन्त्रीको राजनीतिक चरित्रले मिल्ने कुरा हो, न उहाँको संस्कारले मिल्ने कुरा हो।
अब नि
अब एकैछिन, र यही प्रधानमन्त्रीजी उहाँले त आफ्नो जन्मदिवसमा नेपालको समग्र नेपालको नक्सा काटेर केक खानु भएको नि त, त्यसको बारेमा चाहिँ के भन्छ त जनता दुनियाँहरू? यसैले गर्दाखेरि नेपालको धार्मिक सद्भाव अहिले जसरी तपाईँहरूले गरिराख्नु भएको छ र फेरि यसमा उहाँको पार्टीभित्रको खेल चाहिँ छ, जसरी प्रचण्डजीहरूले चाहिँ गाई काटेर बाहुनलाई खुवाउन थाल्नुभयो होला, त्यो कुरा त एमाले गरेको छैन। अहिले पार्टी ब्रेक भयो भने पनि त्यो हिन्दूवाला मान्छेहरूको सेन्टिमेन्ट चाहिँ म लिन्छु भनेर गरेको कुरा हो।
ए तर त्यही पार्टीभित्रका प्रधानमन्त्री ओलीको सधैँ विरोध गरे जस्तो देखिने भीम रावलले कालापानी लिपुलेकको सेना, कालापानीबाट सेना हटाउनु पर्ने, कालापानी र लिपुलेकको यात्रा तय गर्नुपर्ने प्रधानमन्त्री अयोध्यातिर लाग्नुभयो। यो रहस्यमय छ, किन यसो गर्नुभएको छ? यति बेला त कालापानीको सेना हटाउनु थियो, यति बेला त तपाईँको कोशी ब्यारेजको ढोका खोल्नु थियो, जहाँ चाहिँ 1.5 लाख जति नेपालीहरू चाहिँ डुबानमा पर्ने खतरा छ। यस्तो बेला किन लाग्नुभयो प्रधानमन्त्री ओली अयोध्यातिर? यो नि प्रश्न हो नि एउटा।
हो, यसै कारणले गर्दाखेरि के हो भने मैले अघि तपाईँलाई भने, मैले दुईटै छिमेकीहरू हामीभन्दा शक्तिशाली छन्, उदीयमान संसारका विश्व शक्तिको रूपमा आएका छन्। पटक पटक मैले एउटा कुनै छिमेकीलाई इरिटेट गरिराखेको छु, पटक पटक एउटा छिमेकीलाई असर पर्ने काम कार्यवाही गरिराखेको छु भनेदेखि त्यो मैले कसको ताकतमा गरेँ होला भन्ने कुरा अनुमानको विषय। मैले अघि पनि निवेदन गरेँ, यसको कन्टेन्टहरू त बाहिर आएको छैन नि, होइन आउला कुनै दिन आउला।
आउला
तर आज पनि मैले एउटा अखबारमा गरेको कुरालाई हेर्दै थिएँ, इपिजी समूहको बैठकद्वारा अथवा उसले जे प्रतिवेदन गर्यो भारतका प्रधानमन्त्रीजीले त्यसलाई बुझिराख्नु भएको छैन। त्यही इपिजी समूहको सदस्य अहिले भारतमा तपाईँले राजदूत बनाएर पठाउनु भएको छ भनेदेखि त्यो सीमा आदि इत्यादि जे जे कुराहरू छन् त्यसमा यत्रा सबै कुराहरूलाई छोडेर तपाईँले अहिले यो अयोध्यावाला प्रश्न उठाएर पार्टीभित्रको द्वन्द्वमा म इनकेस तलमाथिको कुरा गतिविधि परेछ भनेदेखि अनि त्यहाँबाट होइन मैले त एकदम राम आदि इत्यादि धर्म सर्म कोनि के घन्टी पूजा पाठ गर्ने कुरा त गरेका थिएँ, तर के हो भनेदेखि यिनीहरूले मलाई गरी खान दिएनन्, बस्न दिएनन्, म त धर्मको रक्षा गर्दै थिएँ, यिनीहरूले लगेर उता बुझाए भन्ने स्केप खोजे।
अनि भीम रावल र वामदेव गौतमले विरोध गर्नुभयो नि। वामदेव गौतमले प्रष्टसँग भन्नुभयो प्रधानमन्त्री ओलीले जनताको सामु आत्मालोचना गर्नुपर्छ, तथ्य र प्रमाण बिना किन बोल्नुभयो भनेर प्रश्न उठ्न थाल्यो। अब त्यहीँ पनि
होइन एकछिन, प्रधानमन्त्रीजीले मात्रै होइन, प्रधानमन्त्रीजीको पार्टीले अहिलेसम्म त उहाँ संसदीय दलको नेता हो।
त्यो कसको भनाइ हो? नेकपाको भनाइ हो कि प्रधानमन्त्री ओलीको भनाइ हो?
एकैछिन, किनभने नेकपा एउटा राजनीतिक दल हो, त्यो राजनीतिक दलको निश्चित राजनीतिक विचारधारा र दर्शन छ। त्यही राजनीतिक विचारधारा र दर्शनद्वारा अनुप्राणित भएको प्रधानमन्त्रीजी संसदीय दलको नेता भएर नेपालको प्रधानमन्त्री, कम्युनिस्ट पार्टीको संसदीय दलको नेता नेपालको प्रधानमन्त्री। त्यसकारणले गर्दाखेरि अहिले त साँच्ची भन्ने हो भने त यो प्रधानमन्त्रीजीले धर्मको बारेमा फेरि अर्को यो जुन द्वन्द्व लगाइराख्नु भएको छ, सम्पूर्ण पार्टीसँग उहाँले क्षमा माग्नुपर्छ, आफ्नो सिद्धान्तप्रति क्षमा माग्नुपर्छ। यो अहिले धार्मिक विखण्डा र वितण्डा गर्ने हो उहाँहरू। उहाँहरू के भगवान् उयो अमेरिकाको राष्ट्रपतिले जस्तो उहाँले बाइबल छोएर शपथ, गीता छोएर शपथ ग्रहण गर्नु भएको छ, अनि अहिले रामायण छोएर शपथ ग्रहण गर्नुभएको छ। धर्मनिरपेक्ष देशको साम्यवादी प्रधानमन्त्रीले यो कुरा भन्नुहुन्छ भने उहाँको सम्पूर्ण पार्टीले आत्मालोचना गर्नुपर्छ।
अब म अन्तिममा छु। प्रधानमन्त्रीले यति कुरा बोलिसकेपछि भारतमा तरङ्ग भएको छ, किनभने भारतले रामलाई मर्यादा पुरुषको रूपमा लिन्छ र यही रामको विषयमा, राम मन्दिरको विषयमा बाबरी मस्जिद भत्काइयो। बाबरी मस्जिद र राम अयोध्याको राम मन्दिरको बारेमा त्यत्रो विवाद थियो, भर्खर अदालतले त्यसलाई फैसला गर्यो, त्यहाँ फेरि राम मन्दिर बन्दैछ। उनीहरूले यसको लागि धेरै मूल्य चुकाएका छन्, उनीहरू आदर्श पुरुष मान्छन्। अब उनीहरूले नेपालप्रति गर्ने व्यवहार देखिसक्यो। मोदीको निर्वाचन क्षेत्र बनारस वाराणसीमा आज नेपाली युवाहरूको कपाल मुण्डन गरेर जबरजस्ती त्यहाँको चाहिँ विश्व हिन्दू सेना भन्ने रहेछ, त्यो सेनाले चाहिँ जबरजस्ती कपाल मुण्डन गरेर केपी ओली विरुद्ध नारा लगाउन पठायो, नेपाल विरुद्ध नारा लगाउन पठायो नेपाली युवालाई। भने भोलि सबै नेपालीलाई लखेटेर नेपाल पठाइदिन्छु भन्दाखेरि यसले कस्तो सङ्केत गर्छ? अब के युद्ध हुन थाल्यो हो नेपाल र भारतको बिचमा?
हो, नेपाल र भारतको बिचमा नेपालले युद्ध गर्ने सामर्थ्य राख्छ राख्दैन, हामी छलफल नगरौँ यसमा।
तर अब सुरु त भयो नि द्वन्द्व त, त्यहाँबाट नेपाली लखेट्ने कुरा आइसक्यो।
एकैछिन, होइन एकैछिन म तपाईँलाई निवेदन गरौँ। भारतको दार्जिलिङबाट एउटा निर्वाचन क्षेत्रबाट भाजपाकै राजु विष्ट भन्ने मान्छे संसद सदस्य हुनुहुन्छ। उहाँ दौरा सुरुवाल लगाएर पार्लियामेन्टमा उहाँले नेपालीमा शपथ ग्रहण गर्नुभयो। हालाकि भारतको संविधानमा नेपालीमा शपथ ग्रहण गर्न पाइन्छ। मैले यो कुरा किन निवेदन गरेँ भने र अहिले तपाईँले भने जस्तो यसरी खण्डन मुण्डन जे जे गरे अथवा नेपालीहरूले त्यहाँ त्यो प्रधानमन्त्रीजीको विरुद्धमा यो काम कार्यवाही गरे भनेर भन्ने कुरा गर्दाखेरि प्रधानमन्त्रीजीले यसलाई अन्तर्राष्ट्रिय रूपबाट यसलाई नेपाल एउटा धर्मसापेक्ष अथवा सनातन हिन्दू राष्ट्र नेपाल 47 को संविधान अन्तर्गत आइराखेको र संसारभरि रहेका नेपालीहरू अपवाद बाहेक सनातन हिन्दुत्वमाथि विश्वास गर्ने जे छन् त्यो सम्पूर्ण हिन्दुत्व। तपाईँले भन्नुभयो मर्यादा पुरुष मान्छन् रामलाई, ए बाबा मर्यादा पुरुष त यहाँ बसेर पनि मान्न पाइयो, बेलायत बसेर पनि मान्न पाइयो, तर यो अहिले जन्मको बारेमा जुन प्रकारको द्वन्द्व उठिराखेको छ, यो जन्मको बारेमा अहिले द्वन्द्व उठाएर नेपाल र नेपालीको हित त भएनछ नि त। तपाईँले निवेदन गर्नुभए अनुसार दार्जिलिङमा त्यो कुरा भयो, बनारसमा त्यो कुरा भयो, अब अयोध्याबाट चाहिँ त्यसरी भोलि चाहिँ जन्ती लिएर आउने होलान्, त्यतिखेर कहाँ मुठभेड गर्ने होलान्, अनि केपी ओलीजी नै जानुहुन्छ होला सायद यो हाम्रो चाहिँ ठोरीबाट त्यो जन्तीमा यसो सदस्य भएर सीताजी लिनलाई, र एउटा सीताजी कतितिर बाँड्ने हो, कसलाई दिने हो तपाईँले भने यो सब कुरामा विचार पुर्याएर काम नगर्नुको तात्पर्य मुलुकको अस्मिता एकपछि अर्को ठट्टा ठट्टैमा जाने त होइन, ठट्टा ठट्टैमा यो राज्य व्यवस्था मात्रै होइन, यो मुलुकको अस्तित्वमाथि नै प्रश्न त उठ्ने होइन।
बनारसमा
के गरिराख्या यो? अहिले यो गर्नुपर्ने विषय, आवश्यकता, औचित्य, वाञ्छनीयता हिजो मैले के गरेँ भन्ने थाहा छैन। अनि त्यही प्रधानमन्त्रीजी नरेन्द्र मोदीजीसँग गएर त्यसो कुरा गर्ने, त्यसमा पनि दौरा सुरुवाल लगाएर नजाने, सधैँ दौरा सुरुवाल लाउनुहुन्छ हाम्रो प्रधानमन्त्रीजी, त्यतिखेर त कुर्ता सुरुवाल लगाएर जानुभयो नि। यसै कारणले गर्दाखेरि यो पश्चिमाको डिजाइनको कुरा गर्नुहुन्छ भने धर्मनिरपेक्षवाला त्यो यो क्रिस्चियनिटी होली वाइनवाला कुरा उहाँले जे गर्नुभयो होइन, उहाँले त यो त चिनिया इसारामा पो गर्नुभयो भनेर भन्ने हो भनेदेखि एमसिसीवाला कुरा के गर्नुभयो? यसै कारणले गर्दा जतिखेर जे मन लाग्यो यस्ता खालका गन्तव्यहीन कुरा गरेर जहिले मुलुकलाई द्वन्द्वमा धकेल्ने काम प्रधानमन्त्रीजीले जे गरिराख्नु भएको छ, गफ त गर्न सकिन्छ तर त्यसलाई कार्यान्वयन गर्ने कुराको बारेमा यति सम्पूर्ण अध्ययन। ल यो कुरा आयो, हामी कहाँ यो प्रज्ञा प्रतिष्ठान छ, हाम्रा विद्वत समुदायहरू छन्, त्यहाँ पुरातत्व विभाग छ, यसको बारेमा कङ्क्रिट निचोड आओस् अनि प्रधानमन्त्रीको हैसियतले बोलौँला।
पुरातत्व विभाग छ।
प्रधानमन्त्रीजी एउटा कुरा बोल्ने, परराष्ट्र मन्त्रालयले यो राजनीतिक कुरा होइन भने, ए परराष्ट्र मन्त्रालय गुच्चा खेल्ने मन्त्रालय हो, त्यो राजनीतिक होइन, परराष्ट्र मन्त्री के हो? यसैले गर्दाखेरि यो सम्बन्ध तिक्तता बढाउने र हैसियत आफ्नो केही नहुने।
अब अन्तिममा यो भनिदिनुहोस्, राम भारतमा जन्मियो या नेपालमा जन्मियो के महत्त्व राख्छ? जहाँ जन्मे पनि बेरोजगारले रोजगार पाउँछ कि? आज चाहिँ नि सुखी नेपाली, समृद्ध नेपाली हुने दिशामा जान्छ कि नेपालमा राम जन्मिँदैमा, अथवा कायापलट भएर आज जस्तो किसिमको अस्तव्यस्त अवस्थामा नेपाल छ कि यो ह्वात्तै विकास भएको विकसित नेपाल हुने हो?
होइन, मैले तपाईँलाई अघि निवेदन गरेँ, ठ्याक्कै अब शब्दको मात्रै तलमाथि हुने भयो।
अयोध्या नेपालमा भएर राम नेपालमा जन्मेर?
यो पर्यटन जे छ नि, धार्मिक पर्यटन, अनन्त हिन्दूहरू हाम्रो पशुपतिनाथ दर्शन गर्न आउने, हाम्रा पनि यहाँका अनन्त हिन्दूहरू बनारस अथवा गङ्गा काशी गया जे जे काम कार्यवाही गर्न जाने, त्यसले गर्दा सांस्कृतिक रूपले त पर्यटन रूपले त देशलाई भरथेक त गरेको छ नि।
तर अतिक्रमण गरे भारतले भन्नुभएको छ नि त प्रधानमन्त्रीले त, सांस्कृतिक अतिक्रमण।
होइन, एकैछिन त प्रधानमन्त्रीजीले सांस्कृतिक अतिक्रमण गर्नुभयो भन्ने हो। र एकछिनलाई मान्नुहोस्, भोलिदेखि भारतका हाम्रा हिन्दूहरू अथवा जति हिन्दूहरू होलान् तिनीहरू चाहिँ नेपालमा यो हाम्रो महाशिवरात्रि पर्व जस्ता पर्वहरूमा ठप्प बन्द भयो भने त्यो सांस्कृतिक अतिक्रमणको असर के हुन्छ नेपाललाई? यो कुरा प्रधानमन्त्रीजीले याद गर्ने कि नगर्ने? र अस्ति हामीले धेरैचोटि कुरा गऱ्यौँ, सी जिनपिङ नेपाल आउँदाखेरि भगवान बुद्धको देश भनेर भन्नुभयो होइन? अनि भगवान बुद्धले के दिन्छन् र तिमीलाई भनेर भन्ने हो भने त करोडौँ पर्यटकहरू, बुद्धिस्ट पर्यटक आयो भने त हाम्रो होटल व्यवसाय, ट्रेक, ट्राभल सम्पूर्ण कुरा चल्ने होला नि। अब त्यसै गरेर गोर्खाको मनोकामना भन्नुहोस्, अब मर्यादा पुरुषोत्तम राम अथवा मनोकामना, मनले कामना गर्दैमा पुग्ने, भारतबाट जति पर्यटक आउँछन् त्यो एउटा मनोकामना मन्दिरको कारणले गर्दाखेरि त्यत्रो केबुल कार चलेको छ। हेर्नुहोस् त, नभएदेखि गोर्खा तपाईँ नै किन जानुहुन्छ मलाई भन्नुहोस् न। त्यसले हाम्रो देशको सांस्कृतिक आदि सांस्कृतिक, राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण कुरामा प्रतिकूल असर पार्यो।
तर भगवान पनि कुन देशको, कहाँको, कहाँ जन्मे, के गरे? अब पशुपतिनाथ जन्म, यहाँ पशुपतिनाथको मन्दिर छ, तर आस्था त विश्वभरका हिन्दूहरूमा छ। त्यसरी भगवान्लाई पनि तेरो देश मेरो देश भनेर एउटा पर्खाल लाएर रोक्न सकिन्छ र भने के?
होइन हो, ए त्यसैले यो प्रधानमन्त्रीजीले यो कुरा भन्नु हुँदैन थियो। तपाईँले अझ गीतामा श्रीकृष्णले के भन्नुभयो भने एकोहम द्वितीय नास्ति भन्नुभयो। संसारमा जति जे छन् धर्म, पाप, पीडा आदि इत्यादि, एकोहम द्वितीय नास्ति भनेको के हो भने नि, अहिले हामी यहाँ तिनजना छौँ भनेर भन्छौँ, हामीले त भनेको त, तर सत्य चाहिँ एक हो नि। तपाईँ पनि एक, म पनि एक, ऊ पनि एक, ऊ पनि एक हो। संसारमा दुईटा देखाउनुहोस् त मलाई, एकोहम द्वितीय नास्ति। यसै कारणले तपाईँले भगवानको अंशभण्डा जे लगाउनु भएको छ, भगवानलाई आराधना गर्ने नाउँमा पैदा भएका पण्डितजीहरूले कसैले धोती फेरेर भात खाऊ भने होला, कसैले यो कपाल पाल भने होला, कसैले टुप्पी पाल भने होला, कसैले काट भने होला। युग युगमा आफू अनुसार समाजलाई उनीहरूले सञ्चालन गर्दै लगे, तर जन्म र मृत्यु त एउटै छ नि। त्यसैले एकोहम द्वितीय नास्ति।
हस् विष्णुजी, चुरो कुरोमा समय दिनुभयो, आम दर्शकलाई, जनतालाई आफ्ना कुराहरू सुसूचित, आफ्ना कुरा मार्फत सुसूचित पारिदिनु भयो, आफ्ना भनाइ मार्फत। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
हस्, एभरेस्ट नेपाललाई मेरा अभिव्यक्ति सार्वजनिक गर्ने अवसर दिनुभएकोमा एभरेस्ट नेपाललाई हार्दिक श्रद्धा सुमन